साथीहरू, शब्दकोश एकाडेमी च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई फेसबुकमा, ट्विटरमा र अन्य मिडियाहरूमा हामीले अनलाइनमा बस्दा नेपालीमा कसरी कमेन्ट गर्न सकिन्छ अथवा नेपालीमा टाइपिङ कसरी गर्न सकिन्छ त त्यसबारेमा सिकाउनेछु। त्यसको लागि हामीले युनिकोड फन्ट डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्छ र इन्स्टल गरिसकेपछि हामीले सजिलैसँग आफूले चाहेको बेला अनलाइनमा गएर कमेन्टहरू गर्न सकिन्छ, फेसबुक ट्विटरमा नेपालीमा पोस्टहरू राख्न सकिन्छ र यो निकै सजिलो पनि छ। ल आउनुहोस् हेरौँ कसरी गर्न सकिन्छ। त्यसको लागि तपाईँले पहिला फन्ट इन्स्टल गर्नुपर्छ र फन्ट डाउनलोड गर्नको लागि यहाँ जानुहोस्। जस्तो मैले यहाँ एउटा वेबसाइट टाइप गरेको छु, madanpuraskar.org/downloads है। यो वेबसाइट ब्राउज गरिसकेपछि यहाँ आउँछ एउटा लिङ्क छ यहाँ, रोमनाइज्ड किबोर्ड लेआउट भन्ने। यसमा तपाईँले क्लिक गर्नुहोस्। तपाईँले त्यसमा क्लिक गर्ने बित्तिकै यहाँ हाम्रो फन्ट डाउनलोड भइसक्यो। यदि तपाईँले क्रोम ब्राउजर अथवा अन्य कुनै माइक्रोसफ्ट एज, माइक्रोसफ्ट एक्सप्लोरर चलाउँदै हुनुहुन्छ भने फाइल, त्यो जिप फाइल अटोमेटिक यहाँ डाउनलोड हुन्छ। र डाउनलोड भइसकेपछि तपाईँले यहाँ क्लिक गरेर आफ्नो लोकेसनमा सो इन फोल्डर अथवा यस्तै केही आफ्नो त्यो डाउनलोड भएको लोकेसनमा जानुहोस्। लोकेसनमा गइसकेपछि मेरो लोकेसन डेस्कटप रहेको छ। मैले अब यसलाई राइट बटन क्लिक गरेर एक्सट्र्याक्ट गर्छु। एक्सट्र्याक्ट गरिसकेपछि एक्सट्र्याक्ट गरेको फोल्डरभित्र सेटअप भन्ने फाइल छ। सेटअप भन्ने फाइललाई डबल क्लिक गरेर अथवा इन्टर प्रेस गरेर इन्स्टल गरौँ। इन्स्टल गर्न लाग्दा हामीलाई इन्स्टल गर्ने कि नगर्ने भनेर एउटा पपअप मेसेज आउँछ, दिनुहोस्। यस क्लिक गरिसकेपछि इन्स्टल भइसक्यो र यसलाई क्लोज क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो युनिकोड फन्ट इन्स्टल भइसकेको छ र त्यो कहाँ इन्स्टल हुन्छ भने इन्स्टल भएको कन्ट्रोल प्यानलमा इन्स्टल भइसक्यो र यहाँ इन्स्टल भएको देखाउँछ। जस्तो अघि हाम्रोमा यो ENG लेखेको यस्तो कुनै पनि यहाँ केही पनि थिएन म्यासेज, जस्तो अहिले अब यहाँ यो आएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले दुईटा फन्ट देख्नुहुन्छ, एउटा इङ्ग्लिस हुन्छ, एउटा नेपाली हुन्छ। अब अहिले त हाम्रो इङ्ग्लिस छ। अब यसलाई हाम्रो किबोर्डलाई चेन्ज गर्नको लागि अल्टर र सिफ्ट थिच्नुभयो भने, अल्टर गरेर सिफ्टलाई प्रेस गर्नुभयो भने नेपालीमा चेन्ज हुन्छ। फेरि नेपालीबाट तपाईँ इङ्ग्लिसमा चेन्ज गर्न चाहनुहुन्छ किबोर्डलाई भने यसरी अल्टर र सिफ्ट प्रेस गरेपछि इङ्ग्लिसमा चेन्ज हुन्छ। जस्तै मैले अब नोटप्याडमा लेखेर देखाउँछु। नोटप्याडमा लेख्नको लागि नोटप्याड खोलेँ, त्यसपछि अहिले इङ्ग्लिस छ, माई नेम इज राम, अहिले यो इङ्ग्लिसमा टाइप भयो। र अब मैले किबोर्ड चेन्ज गर्छु नेपालीमा, अल्ट सिफ्ट प्रेस गरिसकेपछि मेरो किबोर्ड चेन्ज भयो। अब म फेरि नेपालीमा टाइप गर्छु, मेरो नाम राम हो। यसरी हाम्रो अहिले नेपालीमा टाइप भयो। अब यति गरिसकेपछि तपाईँले अनलाइनमा कहीँ पनि गएर आफ्नो कमेन्टहरू, आफ्नो मन लागेको कुराहरू तपाईँले नेपालीमा पोस्ट गर्न सक्नुहुन्छ। अझै अर्को कुरा, अब हामीले हाम्रो प्रोग्राम जुन अहिले हामीले इन्स्टल गऱ्यौँ रोमनाइज्ड युनिकोड, त्यो कहाँ इन्स्टल भएको छ हेर्छौँ। पहिला रनमा गएर कन्ट्रोल थिचिसकेपछि हामी कन्ट्रोल प्यानलमा जान्छौँ र यसमा प्रोग्राम्स एन्ड फिचर्समा क्लिक गर्नुहोस्। त्यसपछि नेपाली रोमनाइज्ड किबोर्ड लेआउट जुन अघि हामीले इन्स्टल गरेका थियौँ त्यो यही हो, नेपाली रोमनाइज्ड किबोर्ड लेआउट। र यति गरेपछि यसलाई यदि तपाईँले अनइन्स्टल गर्न चाहनुहुन्छ, यो नेपाली फन्ट हटाउन चाहनुहुन्छ भने यसमा क्लिक गरेर सेलेक्ट गरेर अनइन्स्टल क्लिक गर्नुभयो भने यो प्रोग्राम हट्छ र त्यसपछि हामीले नेपाली लेख्न पनि सकिँदैन। र अब यति नै हो। ल, हाम्रो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला र यस्तै नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।